माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ। सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। Thank you. यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। नमस्ते, म बालगायक मनिष लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यो टिभीलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु होला अनि धेरै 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 यो भिडियोलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
ल है, ल यता है आमा काकीहरूलाई। ल अहिलेको हाम्रो एकदमै चर्चित हाम्रो बाल प्रतिभा बाल गायक भाइ मनिष लिम्बू होइन, मनिष लिम्बूलाई हेर्नको लागि भनेर हाम्रो आमाहरू आउनु भएको छ है।
अनि आएको हामी फेरि फेरि आउँदा हामी मर्छौँ कि। अनि
अनि जस्तै मनिष भाइलाई मन पराउने होइन, मनिषलाई हेर्नको लागि भनेर हिजोदेखि नै धेरैजना अब त्यहाँ कार्यक्रममा पनि आउन खोज्नु भएको थियो।
हामी
अब अलिक कार्यक्रम अलिक अबेर अबेर सुरु भयो, त्यही भएर आउनु भ्याउनु भएन। अनि त्यही भएर आज चाहिँ बिहानै मनिष भाइलाई हेर्ने अनि मनिषको गीतहरू पनि सुन्ने अनि त्यसपछि सानो चाहिँ बालगायक भाइ आउनु भएको छ भन्ने होइन, धेरैलाई एउटा गाउँमा पनि उत्साह छ भाइ है। अनि लु आमाहरूलाई अब के ल एउटा दुइटा चाहिँ के गीतहरू सुनाइदिनुहोस् न भाइ ल है। ल अब आमाहरूले एकदम सुन्नुहुन्छ ल। ल भाइ बसेर, ल बसेर गर्नुहोस् आमा बोजूहरू है।
बज्यूहरू यता नानी यता। ए
ल आफ्नो नाम पनि एकचोटि भनिदिनुहोस् होइन, अनि कति वर्ष पुग्नुभयो त्यो पनि भनिदिनुहोस् मनिष भाइ ल। ओके
नमस्कार, म बालगायक मनिष लिम्बू। म चाहिँ अहिले 9 वर्षको छु होइन।
हजुर,
एकदम हाम्रो बोजूहरूले भेट्ने रहर गर्दै हुनुहुन्थ्यो, मलाई पनि भेटेर एकदम खुसी लाग्यो होइन। त्यसको उपलक्ष्यमा म गीत गाउन चाहन्छु है त।
लु अब लु आमाहरूलाई ल सुनाइदिनुहोस् ल हजुर।
किन यति धेरै माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ। सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हे हजुर दर्शन नमस्ते, दर्शन नमस्ते। हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, मनमुटु माया भनी अब भयो उनकै, मनमुटु माया भनी अब भयो उनकै। इन्द्रेणीको रङ्गनी ज्योति दिन्छु जुनकै, ज्योति दिन्छु जुनकै। Thank you.
कस्तो लाग्यो आमा?
राम्रो लाग्यो नि। अनि त हामी नानीको लागि आएको हिजोदेखि आएको आएकै बजार राति भएन र अहिले अघि दुई खेप आएको पो हामी त
हिजो राति पनि पो उता आउनुभयो?
आयौँ नि। अनि
अनि मनिष भाइले जस्तै गाउनुभएको सुन्नुभयो नि?
गएको सुन्यो सुन्यो तै पनि चित्त बुझेन, अघि पनि आएको अहिले होइन।
हो, अब राति देखेको भन्दा अलिक दिउँसो देखेको अलिक होइन,
हो नि, अनि बुढाबुढी राति त अलि राम्रो हुँदैन।
हो जाडो पनि थियो। यता आमालाई कस्तो लाग्यो, बोजू कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
राम्रो छ है। अनि यति सानो जस्तै उमेरको अहिले 9 वर्ष मात्रै पुग्दै गरेको बाल प्रतिभा अहिले पछिल्लो समय सबैभन्दा चर्चित, निकै चर्चाको शिखरमा रहन सफल हो।
हो नि,
अहिलेसम्म मनिष भाइले 50वटा भन्दा बढी गीत रेकर्ड गर्नुभयो है,
50वटा भन्दा बढी चाहिँ होइन, 50वटा जति छ मेरो गीत।
लगभग पुग्दैछ होइन।
हजुर
अनि जस्तै हिजो मनिष भाइको कार्यक्रम हेर्नको लागि भनेर धेरै टाढा टाढाबाट दर्शकहरूको पनि एकदम राम्रो उपस्थिति थियो।
हजुर।
फालेलुङको हिजोको कार्यक्रम कस्तो रह्यो मनिषको लागि, कस्तो लाग्यो त?
हिजोको मेरो प्रोग्राम चाहिँ एकदम राम्रो भइराखेको थियो होइन, एकदम जाडो लागिरहेको थियो होइन, यतातिर काम्दै थिएँ होइन स्टेजमा। अनि त्यो हिजो चाहिँ माफ गरिदिनु होला भन्न चाहन्छु होइन। मेरो स्वर पनि एकदम त्यो हावाले हावा छिरेर होइन घाँटीमा एकदम कस्तो भइराखेको छ होइन, त्यसको लागि माफी माग्न चाहन्छु।
अनि ठिक छ। अब त्यो परिस्थिति कहिलेकाहीँ अब त्यो होइन, अब यो मौसम पनि त्यस्तै छ, चिसोको मौसम हो यतिखेर। अनि हामी यतिखेर फालेलुङ को कार्यक्रममा मनिष भाइ आउनुभएको बेला मनिष भाइसँगको यतिखेर कुराकानी गरिरहेका छौँ। फालेलुङ गाउँपालिका वडा नम्बर 3 ताङ्लेपामा छौँ यतिखेर।
हजुर
मनिष भाइलाई हेर्नको लागि भनेर यतिखेर हाम्रा बोजूहरू, त्यसै गरी यता हाम्रो काकी हुनुहुन्छ, यतिखेर यता काका अनि थुप्रै काकाहरू पनि आउनुभएको छ। अब मनिष भाइ, अब लु, अब यसपछि फेरि हामी अर्को ल मनिषसँग बस्दाखेरि चाहिँ धेरै चाहिँ गीतै सुन्न मनपर्छ क्या होइन?
हुन्छ।
हो नि।
अब नि
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। Thank you.
अत्यन्तै मिठो, साह्रै मिठो छ।
अन्त कति मिठो यहीँ बस्नु जस्तो लाग्छ नाति। के तरी नानी?
म माखिम हो।
माखिम।
हजुर।
ए घर चाहिँ कहाँ?
मेरो घर यही पास्तर कुरुम्बा नै हो मेरो।
ए पामा मबी।
मेवा भए।
ए अखेम बैसी अरे ताजेङमा होइन? हो नि, भोलि पर्सि बा मरिजाइन्छ कि।
यसो गफगाफ चिनजान गरिरहनु पर्यो आमाहरूसँग होइन।
कतिजना छन् बाबु आमा भाइ बहिनी दिदी बहिनी?
कतिजना हुनुहुन्छ परिवार भाइ?
मेरो दाइ चाहिँ दुईजना हो, दिदी चाहिँ एकजना हो, जम्मा जम्मी चारजना हामी।
ए यिनीहरूको फुवान रहेछ।
हजुर।
ए
अनि आमा बाबु अहिले कता बस्नुहुन्छ मनिषको?
यतै माथि पहाडमा बस्नुहुन्छ।
पहाडमै होइन। खास घर चाहिँ लिम्बा होइन, अनि अहिले चाहिँ बसाइ कुरुम्बा है।
हजुर, लिम्बा। हजुर
कुरुम्बा मनिषको माउली गाउँ होइन।
हजुर।
माउली के थरी मनिषको?
मौली मेरो धेरै नै हुनुहुन्छ भन्दा पनि हाम्रो बाजे चाहिँ लौती नै हो।
हो, ए
हजुर।
बोजू चाहिँ
बोजूको थाहा चाहिँ मलाई त्यति थाहा भएन।
हो
मम्मी?
मम्मी पनि लौती नै हो, बाजे लौती भएपछि त मम्मी पनि लौती नै हो।
न।
ए
निकै बाटोको पनि कुरा गर्नुहुन्छ है मनिष आजकल है। काठमाडौँ आउनुभएको लगभग लगभग 5-6 महिना भयो होइन, सुवाङ दाईसँग आउनुभएको छ।
हजुर।
सुवाङ दाईले काठमाडौँ लिएर आउनुभयो मनिषलाई। त्योभन्दा अगाडि चाहिँ मनिष गाउँमा चाहिँ के गर्नुहुन्थ्यो मनिष?
गाउँमा खासै मेरो काम चाहिँ हुँदैन होइन, त्यही घाँस दाउरा खोज्नु गयो होइन, अनि त्यही घाँस दाउरा खोज्नु जाँदा त्यही गीत गर्दै बस्थेँ त्यस्तै।
त्योभन्दा अगाडि पनि गीत गाउनुहुन्थ्यो पहिला, जस्तै काठमाडौँ आउनुभन्दा अगाडि
म गीत गाउँथेँ।
त्यस्तो कार्यक्रमहरू पनि गाउनुहुन्थ्यो कि अथवा घाँस दाउरा जाँदा यसो गोठाला जाँदा मात्रै गाउनुहुन्थ्यो
होइन, म कार्यक्रम हुँदै पनि गाउँथेँ।
कार्यक्रमहरूतिर है?
अनि कसले सिकाएको नानी? मम्मीले सिकाएको, पापाले सिकायो गीत गाउनु चाहिँ?
म चाहिँ आफै सिकेको हो।
ए ल ल ल,
अनि त आफै सिकेको नि, सिकाउँदा त जानिँदैन पो।
वनको काँडा तिखार्नु पर्दैन नि, जान्ने मान्छे के आफै जान्दछन् नि त्यसो त।
जान्ने छोरा सिकाउनै पर्दैन।
होइन?
ल्याउनु त गाडी खानु त्यसरी ठुलो ठुलो हुनु है कलाकारहरू, बोजू बुढीले भनेको ल।
अनि अब के भन्नुहुन्छ अब आमाहरूलाई?
ध्यानै ध्यान
अब केही हामी फेरि मनिष अब केही सुनाउनुहुन्छ फेरि कुनै?
हजुर, अब चाहिँ अलिक गयो होला भन्न चाहन्छु।
हो ल, अब त्यसमै गफ गर्नुहोस्, केही आमाहरूलाई के भन्नुहुन्छ? जस्तै हिजो कार्यक्रम, जस्तै मनिषको कार्यक्रम हेर्न आउनुभयो होइन, जस्तै यहाँको फालेलुङवासीलाई केही भन्नुहुन्छ?
म चाहिँ यो फालेलुङवासीहरू जस्तै हाम्रो बोजूहरू हुनुहुन्छ होइन, अनि उहाँहरूलाई दाइ बाजेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद होइन, हिजो प्रोग्राममा आइदिनु भयो हजुरहरू पनि, अझै पनि यसरी नै तपाईँहरूको माया पाऊँ भन्न चाहन्छु।
जस्तै हिजो हजुर। अनि मनिषलाई I love you भनेर हिजो थुप्रै भेटियो कि मनिष है, अनि कस्तो लाग्छ मनिष?
हजुर।
म यो फालेलुङवासीको कुनै मन पर्यो?
मलाई मनपर्छ होइन, तर मनपर्ने त मनपर्छ, केटा मान्छेलाई केटी नै मनपर्छ होइन, त्यस्तै भनौँ न, केटी मान्छेलाई केटा नै मनपर्छ, त्यही भएर मलाई मेरो पनि त्यस्तै हो।
है
हाँस्यो।
भनेपछि मन परेको छ नि त फालेलुङमा हिजोको कार्यक्रममा कोही भेट्यो त्यस्तो मनिषले भेट्नुभयो?